श्रीमानले त के भन्नुहुन्छ, अब यत्रो यत्रो ठाउँमा जाँदा त कसैले पनि अब उद्धार गरिदिएनन्। अब मेरो छोरो र अब हामी भेट हुन चाहिँ यति नै हो, जति अब भिडियो कलमा हामी कुरा हुन्छ। अब यो जुनीमा त हामी भेटघाट हुँदैन, अर्को न जुनीमा चाहिँ भेट होला। यो बच्चालाई चाहिँ अब कुनै पाल्ने मान्छेले चाहिँ नदेऊ होइन, कतै पनि नदेऊ, तिमीसँगै राख, राखेर मरे पनि तिमीहरू आमा छोरा सँगै मर, बाँचे पनि तिमीहरू आमा छोरा सँगै बाँच, मेरो एकमुठी सास हुन्छ चाहिँ तिमीहरू आमा छोरालाई सँगै मैले भिडियो कल गर्दाखेरि देख्नुपर्छ भन्नुहुन्छ। अनि कतै गएर चाहिँ मलाई कसैले सहयोग गरेर मलाई कसैले निकाल्न सक्यो भने त्योभन्दा ठुलो धर्म केही पनि हुँदैन थियो। मेरो ज्यान मात्रै बचाएर मेरो छोराको मात्रै मुख हेर्न पाए नै कस्तो हुन्थ्यो भन्नुहुन्छ। अनि अस्ति पनि 3 दिनसम्म रोडमा चाहिँ बिहोस भएर ढलेर अहिले कान पनि सुन्नुहुन्न उहाँले, एकपट्टि कानै सुन्नुहुन्न, त्यस्तो भइरहेछ। निकाल्छु भन्नुभएको थियो, अब किन सक्नु भएन? अब हामी गरिबको आँसु नबिकेको होला सायद होइन। अब अलिक पैसाहरू हुनेको त आँसु सबै बिक्ने रहेछ, हामी गरिबको चाहिँ पीडितको चाहिँ केही पनि आँसु नबिक्नेको कारणले गर्दा चाहिँ यस्तो भएको होला जस्तो मलाई महसुस भएको छ। अनि मैले कति ठाउँ गएर कति ठाउँ कुराहरू राखेँ मैले होइन, सारा दुनियाँ ठाउँ गएँ म रोइ कराई गरेर, कति डिप्रेसन भएर अनि पागल जस्तो भएर एउटा बच्चा च्यापेर म कति ठाउँ गएँ मेरो बुढाको लागि लड्नलाई, तर कसैले पनि मेरो कुराहरू सुनाइ भएन। जब 12.5 लाख पैसा भयो भने चाहिँ मेरो श्रीमान नेपाल आउन सक्नुहुन्छ। मेरो चाहिँ बेचबिखान गर्ने मेरो जग्गाहरू पनि केही पनि छैन क्या, बेचबिखान गर्नको लागि पनि। म चाहिँ अहिले म पनि सडकमै छु। अनि मेरो बाबुलाई पनि मैले अहिलेसम्म पढाएको पनि छैन, स्कुल पनि हालेको छैन। म कहाँ बस्ने कहाँ खाने, म पनि थाइरोइडको रोग छ, सुगर छ, अनि बाथको बिमार छ, अनि एकदमै गाह्रो छ मलाई पनि, मुटुहरू सुनिने त्यस्तो भएको छ। धेरै बोल्दा मलाई डिप्रेसन, मैले डिप्रेसनको औषधि खाएको छु, एकदमै म डिप्रेसनको शिकार भएको छु।
अहिले आज स्कुल किन नजानु भएको?
अनि त्यसपछि पढेको छैन अनि कपी किनेको छैन।
कपी किन्नु भएको छैन?
अह।
किन, पैसा नभएरै हो?
अँ।
अनि बाबासँग दुबई उता बाहिर कुरा हुन्छ
हुन्छ।
के भन्नुहुन्छ नि बाबा?
अनि बाबाले माथि नजाऊ अनि त्यसपछि माथि लड्छ भनेको।
हो।
अँ।
अनि स्कुलमा चाहिँ अब कपी कलम नभएरै नगएको
अँ, अनि कलर छैन अनि कलर चाहिन्छ।
हो?
आफ्नो नाममा लोन छ भनेर चाहिँ कसरी थाहा पाएँ भनेदेखि अब भन्नुपर्दाखेरि होइन, दुर्गा प्रसाई सर भाटामा गएको थिएँ। अनि जाँदाखेरि चाहिँ त्यहाँ भीममाला सरलाई चाहिँ उहाँले कन्ट्याक्ट गरेर चाहिँ शम्भु विश्वकर्माको केस के रहेछ चाहिँ भनेर उहाँले बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ गएर बुझ्दाखेरि चाहिँ उहाँको चाहिँ 30,000 फाइन लागेको छ, 30,000 उसको लोन छ, त्यो पैसा नतिरेसम्म चाहिँ उसको जान पाउँदैन भनेर चाहिँ त्यहाँबाट चाहिँ भीममाला सरबाट चाहिँ थाहा पाएको हामीलाई कुरा चाहिँ। अब हामी बुढाबुढीको अनुहार नहेरेर भए पनि मेरो यो बच्चाको अनुहार हेरेर भए पनि सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। म चाहिँ कतिलाई मैले सहयोग गरिदिनुहोस् भनेको थिएँ, तर मलाई यस्तो आरोप लागेको छ कि मलाई मिडियाबाट पैसा उठाएर चाहिँ खाएर बसेको छ भन्ने आरोप लागेको छ। कुनै मिडियाले चाहिँ मलाई मात्रै खुसुक्क मेरो गोजीमा लिएर त हालिदिने होइन, मिडियाबाट आएको पैसा भनेको सबैलाई देखाएर सबैको प्रमाण प्रुफ सहित चाहिँ अब मिडियाबाट आएको पैसा भनेको एक्लै खान पाइँदैन भन्ने सबैको मनमा त हुनु नै पर्ने, सबैले भिडियो नै हेरेको हुन्छन्। त्यहाँपछि दुबईको बस पार्कमा खुल्ला मुनि एक महिनासम्म त्यहाँहरू त्यत्तिकै बस्नुभयो, व्यवहारिक अवस्थामै बस्नुभयो क्या, एकदमै गाह्रो अवस्थामा बस्नुभयो। अनि अब हामी त मर्ने हो, अब हामी केही उपाय छैन भनेर अनि त्यत्तिकै हिँड्दै कसैले मायाले अब कोहीले यति खानेकुरा दिने, कसैले 1 रुपियाँ पैसा यसो फालेर जाने, कसैले खानेकुरा दिने, कहिले 3-4 दिन एक दिन खाने, त्यस्तो गरेर बस्नुभयो। अनि बसेपछि अब यस्तै अब कहिले कता हिँड्दै जाने, कहिले कता हिँड्दै गर्ने जाने भयो, त्यस्तो यस्तो त्यस्तो गर्दा गर्दै त्यहाँनिर अहिले त्यहाँनिर बसेको चाहिँ 16 महिना भयो। अहिले सडकको अवस्थामा हुनुहुन्छ। मैले 28,000 पैसा चाहिँ पठाएँ, नेपालबाट 28,000 पठाएँ। त्यहाँपछि अस्ति पानी जहाजमा आउन मिल्छ भनेर 1.5 लाख रुपियाँ खोजेर पठाएँ, त्यति हो मैले पैसा पठाएको। त्यो 1.5 लाख पनि पाकिस्तानीले खाएर पाकिस्तानी फरार भएको हो, उहाँले 1 रुपियाँ पनि खान पाउनु भएन त्यो पैसा पनि। उहाँले के भन्नुभयो भने अब पैसा लिएर आऊ, तिम्रो बुढाले यति यति पैसा तिर्नुपर्छ अरे, नेपालको 12-13 लाख पैसा तिर्नुपर्छ, घर धित्तो राख, घर सर बेच, अनि त्यहाँ बसी लिएर पैसा लिएर आऊ, म झिकालिदिन्छु भन्नुभयो। 2 महिनासम्म काम भएन। अनि 2 महिनासम्म चाहिँ उहाँसँग भिसा र पासपोर्ट सँगै थियो।
सँगै हुँदाखेरि भाग्छु भन्नुभएको थियो। मैले त्यस्तो काम नगर्नु भनेर भने। त्यहाँपछि 3 महिना भएपछि अनि उहाँलाई 1200 प्लस भनेको ठाउँमा चाहिँ आज भन्यो भोलि भन्यो भनेपछि गएको 2 महिना पछाडि काम लगायो। काम लगाउँदाखेरि चाहिँ काम भए पनि नभए नि तेरो सेलरी चाहिँ दिनको म्याक्सी त्यहाँ बसेको नि 20 रुपियाँ आउँछ त्यहाँको भनेर चाहिँ एकदम झुट्टो आश्वासन दिएर राखेको थियो। अनि त्यहाँपछि 4 महिनासम्म बस भनेर भन्यो। 4 महिना बस्दाखेरि चाहिँ उहाँलाई 4 महिनामा चाहिँ 1000 सेलरी दिएको थियो। कसरी दिएको 1000 सेलरी भने पनि महिनामा 100 रुपियाँ, 50 रुपियाँ, 150 त्यो दरले चाहिँ उसले चाहिँ 1000 पुऱ्याएको हो 4 महिनामा। उनीहरूले जुन कुरा 4 महिनासम्म बस भन्यो, 4 महिनासम्म बस्यो। त्यहाँबाट नेपालबाट 9 जना उडायो। 9 जना गएपछि त्यहाँ मेरो बुढासँग 10 जना भयो। अनि उनीहरूलाई पनि त्यस्तै भएर चाहिँ उनीहरू बस्न नसकेर चाहिँ ल कम्पनी छोडेर भागौँ बरु, यहाँ बसेर चाहिँ हामी स्थिति केही पनि छैन भनेपछि त्यहाँ त्योभन्दा अगाडि जाने 60 जना मान्छेको त्यस्तै कामै रहेनछ। नभए चाहिँ उनीहरू आत्तियो नि त, आत्तिएपछि त अब हामीले कसरी चाहिँ ऋण तिर्नु त भनेर चाहिँ त्यहाँनिर चाहिँ 1200 प्लस त होइन, उनीहरू 1000 रुपियाँ पाएपछि चाहिँ त्यहाँबाट चाहिँ कम्पनी छोडेर एउटा टिकटकमा चाहिँ कन्ट्याक्ट गऱ्यो। त्यो साथीले चाहिँ कन्ट्याक्ट गर्यो। मेरो बुढा त खासै बाटो यस्तो हुनुहुन्न, यति कुरा बोल्न नि मलाई आउँदैन। अनि त्यही भएर चाहिँ उहाँहरूले चाहिँ भागौँ भनेर चाहिँ कन्ट्याक्ट गरेर त्यो पाकिस्तानीसँग कन्ट्याक्ट गरेर म काम लगाइदिन्छु, के अरे 1000 सेलरी हुन्छ महिनाको, तँलाई जम्मा 8 घन्टा ड्युटी भनेर चाहिँ एकदम झुट्टो आश्वासन देखाएर चाहिँ पाकिस्तानीले चाहिँ कन्ट्याक्टमा, पाकिस्तानको कन्ट्याक्टमा जानुभएछ। भएपछि गएको 15 दिनसम्म कन्ट्याक्टमा आउनु भएन। नभएपछि अब हामी त छटपट भयो नि त, कहाँ जानुभयो, के गर्नुभयो, कि त लास चाहियो कि सास चाहियो भनेर चाहिँ मेन पावर मैले कम्प्लेन गर्दाखेरि मेन पावरको मान्छेलाई पनि थाहा रहेनछ। नभएपछि चाहिँ अनि कम्पनीको मान्छेलाई चाहिँ शम्भु विश्वकर्मा चाहिँ छैन, ऊ कन्ट्याक्टमा आएको छैन, उसको श्रीमती रोही कराई गरेर चाहिँ हामीलाई तनाव दिएको छ भनेर चाहिँ यहाँबाट चाहिँ फोन गरेपछि चाहिँ अनि जुन त्यो कम्पनीको मान्छे चाहिँ त्यो कम्पनीमा काम गर्न गएको छ कि छैन भनेर त्यहाँ बसेको रुममा हेर्न जाँदाखेरि चाहिँ शम्भु विश्वकर्मा त्यहाँ छैन, यहाँ छैन, मैले इलिगल गरिदिन्छु, उसलाई चाहिँ म नेपालै आउन नसक्ने गराइदिन्छु, ऊ जहाँसुकैबाट जाओस् भनेर चाहिँ उहाँले चाहिँ मलाई भोइस गरेको चाहिँ मलाई रिटर्न पठाइदिनु भएको थियो के।
दर्शकबिन नमस्कार। यतिखेर हामी एउटा दुःखद समाचार लिएर उपस्थित भएका छौँ। आफ्नो परिवारलाई केही गरेर अथवा आफ्नो परिवारलाई सुखमा राख्न अथवा आफ्नो आवश्यकताहरूलाई पुरा गर्नका लागि भनेर नेपालीहरू विदेश जानु आफ्नो बाध्यता हो। यिनै बाध्यतालाई टेकेर एकजना युवा वैदेशिक रोजगारीको सिलसिलामा दुबई पुग्नुभयो र दुबई पुगिसकेपछि त्यहाँको केही असहज परिस्थिति अथवा त्यहाँ उहाँले भनेको जस्तो काम नपाइसकेपछि त्यस कम्पनीबाट अरू नै कम्पनीमा चाहिँ उहाँले इलिगल रूपमा काम गर्नुभयो। यो काम गर्दै जाँदाखेरि त्यहाँ विभिन्न समस्याहरू आइपरे, तर अहिले उहाँलाई विशेष समस्या भनेको चाहिँ त्यहाँ उहाँको डकुमेन्टहरू मिसयुज गरेर चाहिँ उहाँ अहिले लाखौँ ऋणको चाहिँ भारी उहाँको शिरमा छ अथवा त्यहाँको ब्याङ्कले चाहिँ उहाँले ऋण लिएको भन्ने आरोप लागेर उहाँको नाममा लगभग नेपाली 12 लाख ऋण चाहिँ देखिएको छ, जसले गर्दा उहाँ अहिले नेपाल आउन सक्नुभएको छैन। उहाँ अहिले बस्नेको ठेगान छैन, उहाँ खानेको ठेगान छैन, उहाँ चाहिँ दुबईको रोडमा अथवा सडकमै उहाँको अहिले बस्ने अवस्थाको सिर्जना भएको छ। अरू थप विवरण हामी उहाँकै श्रीमतीबाट चाहिँ तपाईँहरूलाई दिने कोसिस गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ दिदी।
धन्यवाद सबैजनालाई।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाउँ कल्पना विश्वकर्मा हो।
हजुरको घर चाहिँ?
मेरो घर रामेछाप र रामेछाप नगरपालिका वार्ड नम्बर 9 हो, ल्याङल्याङ हो मेरो घर चाहिँ।
तपाईँको श्रीमान गएको चाहिँ कति भयो?
मेरो श्रीमान गएको चाहिँ असोजमा ठ्याक्कै 2 वर्ष हुन्छ, असोज 28 गते 2 वर्ष हुन्छ। अनि मेरो श्रीमान चाहिँ फिस्टिन मेन पावरबाट जानुभएको हो। हामी चाहिँ डाइरेक्ट कोही मार्फत नभइकन चाहिँ हामी चाहिँ डाइरेक्टै मेन पावर आफै गएको, पासपोर्ट लिएर जाँदाखेरि चाहिँ त्यहाँ के अरे के भन्छ त्यो अशोकको मेन पावरबाट चाहिँ अशोकले पठाउनु भएको हो। अनि उहाँ चाहिँ सालाभिना हुनुहुँदो रहेछ। अनि अर्जुन सुनुवारको हातमा चाहिँ हामीले पासपोर्ट दिएको थियौँ। त्यहाँपछि अनि 1200 प्लस 300 हुन्छ भन्नुभएको थियो। अनि 35 वर्ष कटेपछि चाहिँ हामीले अरू काममा जान मिल्दैन भनेर चाहिँ हामी जुन काम यहाँ सिकेको थियो मेसिनमा जानुभएको प्लास्टरको लागि।
कति वर्षको तपाईँको श्रीमान?
मेरो श्रीमान चाहिँ अब 40 वर्ष पुग्न लाग्नु भएको छ।
अहिले कति वर्ष भयो ठ्याक्कै उहाँ जानुभयो?
उहाँ अब ठ्याक्कै जानुभएको अब असोजमा 2 वर्ष हुन्छ जानुभएको।
उहाँले उता गइसकेपछि चाहिँ उहाँ जस्तो मेसनमा भनेर जानुभयो, मेसन काम पाउनु भएन?
मेसनमा जानुभयो, गएपछि चाहिँ त्यहाँ गएको 1 महिनासम्म चाहिँ उहाँसँग भिसा र पासपोर्ट सँगै थियो। अनि मैले यहाँ कति कम्प्लेन गर्दाखेरि चाहिँ अब आज काम हुन्छ भोलि काम हुन्छ भनियो। अनि भनेपछि चाहिँ त्यहाँ 2 महिनासम्म काम दिएन। अनि खाना बस्नु एकदमै गाह्रो थियो। भिडियो कल गर्दाखेरि चाहिँ अब टोइलेटदेखि लगेर होइन सबै ठाउँमा चाहिँ एकदमै कठिनै थियो उहाँहरूलाई चाहिँ। अब 500 जनामा लाइन बस्नुपर्ने थियो। अनि त्यहाँपछि मैले के भने मेरो श्रीमानलाई नेपाल झिकाइदिनु पऱ्यो भने 1,70,000 तिर जानुभएको। झुटो कुरा बोल्नु हुँदैन, जे छ जे कुराहरू बोल्नुपर्छ। 1,70,000 तिरेर जानुभएको थियो। अनि त्यहाँ गएपछि चाहिँ 2 महिनासम्म काम भएन। अनि 2 महिनासम्म चाहिँ उहाँसँग भिसा र पासपोर्ट सँगै थियो। सँगै हुँदाखेरि भाग्छु भन्नुभएको थियो, मैले त्यस्तो काम नगर्नु भनेर भने। त्यहाँपछि 3 महिना भएपछि अनि उहाँलाई 1200 प्लस भनेको ठाउँमा चाहिँ आज भन्यो भोलि भन्यो भनेपछि गएको 2 महिना पछाडि काम लगायो। काम लगाउँदाखेरि चाहिँ काम भए पनि नभए नि तेरो सेलरी चाहिँ दिनको म्याक्सी त्यहाँ बसेको नि 20 रुपियाँ आउँछ त्यहाँको भनेर चाहिँ एकदम झुट्टो आश्वासन दिएर राखेको थियो। अनि त्यहाँपछि 4 महिनासम्म बस भनेर भन्यो। 4 महिना बस्दाखेरि चाहिँ उहाँलाई 4 महिनामा चाहिँ 1000 सेलरी दिएको थियो। कसरी दिएको 1000 सेलरी भने पनि महिनामा 100 रुपियाँ, 50 रुपियाँ, 150 त्यो दरले चाहिँ उसले चाहिँ 1000 पुऱ्याएको हो 4 महिनामा। अनि 4 महिना 1000 सेलरी भएपछि त मैले त यहाँ 100 वटा 2 रुपियाँ 3 रुपियाँ ऋण खोजेर गएको मान्छे त्यहाँ 4 महिनासम्म बसे त हामी के खाने के लाउने बच्चा के पढाउने होइन, एकदमै तनाव टेन्सन भयो। अनि त्यस्तो भयो। त्यस्तो भएपछि उहाँ चाहिँ ठ्याक्कै 4 महिना भएपछि चाहिँ उहाँ ठ्याक्कै त्यो यहाँबाट चाहिँ 9 जना जानुपर्छ त्यही मेन पावरबाट कि अर्कै मेन पावर जानुपर्छ। गएपछि चाहिँ उहाँहरू पनि 2 महिनासम्म त्यहाँ बस्दाखेरि चाहिँ उहाँलाई नि काम त्यस्तै भयो, खाना पनि नै अनि बस्न पनि एकदमै गाह्रो।
तपाईँले त्यतिखेर चाहिँ मेन पावरमा के कम्प्लेन गर्नुभयो?
मैले मेन पावरमा कम्प्लेन गरेको त्यही त। अनि के ससुरालीमा गएको हो र त्यो मेजबान गरेर भालेको मासु खान गएको हो र आफ्नो श्रीमतीसँग बस्न गएको हो र ससुराली गएको होला भनेर त्यस्तै चाहिँ प्रश्न भयो कि मेन पावरबाट। ल ठिक छ त, 4 महिनासम्म कुरो 4 महिनासम्म कुर्नु न, अनि त्यहाँपछि चाहिँ एउटा केही न केही कोसिस चालौँला भनेर भन्दा भन्दै उनीहरूले जुन कुरा 4 महिनासम्म बस भन्यो, 4 महिनासम्म बस्यो। त्यहाँबाट नेपालबाट 9 जना उडायो, 9 जना गएपछि त्यहाँ मेरो बुढासँग 10 जना भयो। अनि उनीहरूलाई पनि त्यस्तै भएर चाहिँ उनीहरू बस्न नसकेर चाहिँ ल कम्पनी छोडेर भागौँ बरु, यहाँ बसेर चाहिँ हामी स्थिति केही पनि छैन भनेपछि त्यहाँ त्योभन्दा अगाडि जाने 60 जना मान्छेको त्यस्तै कामै रहेनछ। नभए चाहिँ उनीहरू आत्तियो नि त, आत्तिएपछि त अब हामीले कसरी चाहिँ ऋण तिर्नु त भनेर चाहिँ त्यहाँनिर चाहिँ 1200 प्लस त होइन, उनीहरू 1000 रुपियाँ पाएपछि चाहिँ त्यहाँबाट चाहिँ कम्पनी छोडेर एउटा टिकटकमा चाहिँ कन्ट्याक्ट गर्यो। त्यो साथीले चाहिँ कन्ट्याक्ट गर्यो, मेरो बुढा त खासै बाटो यस्तो हुनुहुन्न, यति कुरा बोल्न नि मलाई आउँदैन। अनि त्यही भएर चाहिँ उहाँहरूले चाहिँ भागौँ भनेर चाहिँ कन्ट्याक्ट गरेर त्यो पाकिस्तानीसँग कन्ट्याक्ट गरेर म काम लगाइदिन्छु, के अरे 1000 सेलरी हुन्छ महिनाको, तँलाई जम्मा 8 घन्टा ड्युटी भनेर चाहिँ एकदम झुट्टो आश्वासन देखाएर चाहिँ पाकिस्तानीले चाहिँ कन्ट्याक्टमा, पाकिस्तानको कन्ट्याक्टमा जानुभएछ। भएपछि गएको 15 दिनसम्म कन्ट्याक्टमा आउनु भएन। नभएपछि अब हामी त छटपट भयो नि त, कहाँ जानुभयो के गर्नुभयो, कि त लास चाहियो कि सास चाहियो भनेर चाहिँ मेन पावर मैले कम्प्लेन गर्दाखेरि मेन पावरको मान्छेलाई पनि थाहा रहेनछ। नभएपछि चाहिँ अनि कम्पनीको मान्छेलाई चाहिँ शम्भु विश्वकर्मा चाहिँ छैन, ऊ कन्ट्याक्टमा आएको छैन, उसको श्रीमती रोइ कराई गरेर चाहिँ हामीलाई तनाव दिएको छ भनेर चाहिँ यहाँबाट चाहिँ फोन गरेपछि चाहिँ अनि जुन त्यो कम्पनीको मान्छे चाहिँ त्यो कम्पनीमा काम गर्न गएको छ कि छैन भनेर त्यहाँ बसेको रुममा हेर्न जाँदाखेरि चाहिँ शम्भु विश्वकर्मा त्यहाँ छैन, यहाँ छैन, मैले इलिगल गरिदिन्छु, उसलाई चाहिँ म नेपालै आउन नसक्ने गराइदिन्छु, ऊ जहाँसुकैबाट जाओस् भनेर चाहिँ उहाँले चाहिँ मलाई भोइस गरेको चाहिँ मलाई रिटर्न पठाइदिनु भएको थियो कि वाट्सएपमा पठाइदिनु।
त्यो उहाँको मान्छेले भन्नु
उहाँको मान्छेले चाहिँ, कम्पनीको मान्छेले चाहिँ, कम्पनीको मान्छे जुन काम लाउने साहुले चाहिँ मलाई त्यसरी पठाउनु भएको थियो। अनि सुनेपछि अनि कति भयो, अनि कति मैले रिक्वेस्ट गरेँ। पछि त्यो भागेको 15 दिन पछाडि चाहिँ नि कन्ट्याक्टमा आउनुभयो। 15 दिन पछाडि कसरी आउनु भएछ भने पाकिस्तानले चाहिँ अब सिम लगेको, सिम पनि झिकेर लगेछ। अनि सिम लगेपछि अनि फेरि आइडी मागेछ, आइडी लगेर चाहिँ त्यो अनि त्यो तँलाई भोलिदेखि ड्युटी लगाइदिन्छु भनेर एउटा खाली पेपरमा चाहिँ साइन गर्नलाई साइन गरेर ल्याउनु भनेछ, अन्त भोलिदेखि ड्युटी जान पाउँछस् भनेर चाहिँ त्यो भनेर बिचरा उसलाई होला भनेर चाहिँ खाली पेपरमा साइन गरेर त्यति कागज लगेको मात्रै उसको गल्ती छ, उसको गल्ती त केही पनि देखिएको छैन होइन। अनि त्यहाँपछि भोलिपल्ट त त्यो त्यसो गरेर चाहिँ ऊ चाहिँ पैसा लिएर फरार भइसकेछ। त्यहाँबाट उसलाई रुमबाट निकालेर चाहिँ एकदम बिजोक लुगाहरू सबै फ्यालिदिएर रोडमा बस्ने बास्ने छैन, खाने केही गाँसबास छैन, एकदम बिजोक अवस्था, दसैँजना एकदम बिजोक अवस्थामा।
भनेपछि जो जुन खाल जस्तै तपाईँले भन्नुभयो नि उहाँको डकुमेन्टहरूमा चाहिँ साइन लिइसकेपछि चाहिँ पाकिस्तानी उनीहरूलाई निकालिदियो होइन त?
निकाल्थ्यो। पाकिस्तानी चाहिँ पहिल्यै भागिहाल्यो। जुन पाकिस्तान एउटा रुम लिएर राखेको थियो नि, त्यो रुमबाट त्यो साहुले पनि निकाल्थ्यो क्या। पाकिस्तानी त अघिल्लो दिन फरार भइहाल्यो, ऊ कन्ट्याक्टमै भएन। अनि अरू अरूकोबाट फोन गर्दा पनि म पुलिस हुँ, म त यहाँको त अब ठुलो मान्छे हुँ भनेर थर्काएछ उल्टै होइन, थर्काएछ। अनि त्यहाँपछि घरपेटीले पनि तेरो साहु छैन, तेरो साहुले भाडा तिरेको छ नि त निक्लेर जा भनेर चाहिँ त्यो दसैँजना चाहिँ छोडिदियो। त्यहाँपछि दुबईको बस पार्कमा खुल्ला मुनि एक महिनासम्म त्यहाँहरू त्यत्तिकै बस्नुभयो, व्यवहारिक अवस्थामै बस्नुभयो कि एकदमै गाह्रो अवस्थामा बस्नुभयो। अनि अब हामी त मर्ने हो, अब हामी केही उपाय छैन भनेर अनि त्यत्तिकै हिँड्दै कसैले मायाले अब कोहीले यति खानेकुरा दिने, कसैले 1 रुपियाँ पैसा यसो फालेर जाने, कसैले खानेकुरा दिने, कहिले 3-4 दिन एक दिन खाने, त्यस्तो गरेर बस्नुभयो। अनि बसेपछि अब यस्तै अब कहिले कता हिँड्दै जाने, कहिले कता हिँड्दै गर्ने जाने भयो। त्यस्तो यस्तो त्यस्तो गर्दा गर्दै त्यहाँनिर अहिले त्यहाँनिर बसेको चाहिँ 16 महिना भयो। अहिले सडकको अवस्थामा हुनुहुन्छ।
जस्तै तपाईँले भन्नु त्यो अरू 10जना पनि थियो भन्नुभयो, ती 10जनाहरू कहाँ छन् त अहिले? त्यो उहाँसँगै छ कि?
त्यो 10जना चाहिँ त्यो 3 महिना नपुग्दाखेरि, त्यो केस नचल्दाखेरि नै त्यो नेपाल आइसक्ने त्यो बाटो हुनेले चाहिँ नेपालबाट पैसा पठाउँदै उनीहरू नेपाल पार लागिसक्यो होइन। तिनीहरू चाहिँ कोही दुबई, कुनै चाहिँ उनी चाहिँ तिनीहरू चाहिँ कोही साउदीतिर छ, कुनै कहाँतिर पुगेको छ। त्यो उनीहरू जुन सोराखीहरू चाहिँ जुन बाटोहरू चाहिँ अब भागेर कहाँ कहाँ पुग्यो, जुन लाटो मान्छेलाई चाहिँ अनि फसाइराखेर चाहिँ त्यो 3 महिनाभित्र नपुग्दै उनीहरू नेपाल आउने कहाँ कहाँ जाने गऱ्यो। जुन मेरो श्रीमानलाई त अब मेरो त उपाय केही पनि छैन, मेरो म भनेको न घर न थर होइन, एउटा केही नभएको मान्छे हो, मेरो कोही पनि नभएको मान्छे हो होइन। त्यही भएर चाहिँ मेरो बुढालाई चाहिँ त्यो पैसाको कारणले गर्दा चाहिँ त्यस्तो भयो। अनि
जस्तै तपाईँको त्यहाँ अहिले चाहिँ लगभग 12 लाख चाहिँ ब्याङ्कबाट तपाईँको श्रीमानले त्यहाँको ब्याङ्कबाट लोन लियो, त्यो लोन तिर्नुपर्छ भन्ने तपाईँको श्रीमानको नाममा त्यहाँ लोन छ दुबईमा होइन त?
हजुर
यो आफ्नो नाममा लोन छ भनेर चाहिँ कहिले थाहा भयो उहाँलाई?
यो आफ्नो नाममा लोन छ भनेर चाहिँ कसरी थाहा पाएँ भनेदेखि अब भन्नुपर्दाखेरि होइन, दुर्गा प्रसाई सर भाटामा गएको थिएँ। अनि जाँदाखेरि चाहिँ त्यहाँ भीममाला सरलाई चाहिँ उहाँले कन्ट्याक्ट गरेर चाहिँ शम्भु विश्वकर्माको केस के रहेछ चाहिँ भनेर उहाँले बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ गएर बुझ्दाखेरि चाहिँ उहाँको चाहिँ 30,000 फाइन लागेको छ, 30,000 उसको लोन छ, त्यो पैसा नतिरेसम्म चाहिँ उसको जान पाउँदैन भने चाहिँ त्यहाँबाट चाहिँ भीममाला सरबाट चाहिँ थाहा पाएको हामीलाई कुरा चाहिँ।
अनि के भन्नुभयो त उहाँहरूले? जस्तै उहाँ जुन 30,000 चाहिँ होइन त्यो तिर्नको लागि केही पहल गर्नु भएन?
उहाँले त्यस्तो चाहिँ खै केही पहल चाहिँ त्यस्तो भएन। अनि त्यहाँपछि अब यता
तपाईँले के भन्नुभयो त?
उहाँले के भन्नुभयो भने अब पैसा लिएर आऊ, तिम्रो बुढाले यति यति पैसा तिर्नुपर्छ अरे, नेपालको 12-13 लाख पैसा तिर्नुपर्छ, घर धित्तो राख, घर सर बेच, अनि त्यहाँ बसी लिएर पैसा लिएर आऊ, म झिकालिदिन्छु भन्नुभयो।
उहाँले त थुप्रै मान्छेहरूले निकाल्नु भएको छ भन्नुहुन्छ, तपाईँले त उहाँले निकाल्छु भन्नु भएन?
उहाँले निकाल्छु भन्नुभएको थियो। अब किन सक्नु भएन, अब हामी गरिबको आँसु नबिकेको होला सायद होइन। अब अलिक पैसाहरू हुनेको त आँसु सबै बिक्ने रहेछ, हामी गरिबको चाहिँ पीडितको चाहिँ केही पनि आँसु नबिक्नेको कारणले गर्दा चाहिँ यस्तो भएको होला जस्तो मलाई महसुस भएको छ। अनि मैले कति ठाउँ गएर कति ठाउँ कुराहरू राखेँ मैले होइन, सारा दुनियाँ ठाउँ गएँ म रोइ कराई गरेर, कति डिप्रेसन भएर अनि पागल जस्तो भएर एउटा बच्चा च्यापेर म कति ठाउँ गएँ मेरो बुढाको लागि लड्नलाई, तर कसैले पनि मेरो कुराहरू सुनाइ भएन। जब 12.5 लाख पैसा भयो भने चाहिँ मेरो श्रीमान नेपाल आउन सक्नुहुन्छ। मेरो चाहिँ बेचबिखान गर्ने मेरो जग्गाहरू पनि केही पनि छैन क्या, बेचबिखान गर्नको लागि पनि। अनि तेरो कति ठाउँ त्यो पैसाको कुरामा उता गयो भने पैसाको कुरा छ, उताको गयो भने पैसाको कुरा छ होइन। वैदेशिक रोजगार गएँ, विभाग गएँ होइन, बोर्डको अफिसमा गएँ, म जहाँसुकै गएँ, ओडामा गएँ, जहाँसुकै जाँदा पनि मेरो कुराहरू चाहिँ कहीँबाट सुनाइ भएको छैन अहिलेसम्म चाहिँ।
के भन्छ मेन पावरमा पनि जानुभयो कि तपाईँ फेरि?
मेन पावरको भागिसक्यो, त्यहाँ मेन पावरै छैन। ऊ 4 महिना त्यस्तो भएपछि मेरो बुढो मात्रै होइन अरूहरूलाई पनि त्यस्तो परेको भएर चाहिँ त्यो मेन पावरै भागेर मेन पावरै छैन अहिले, फेस्टिली मेन पावर छैन।
अहिले चाहिँ यहाँ कसरी बस्नु भएको छ त तपाईँ?
अहिले त म त अहिले ठ्याक्कै भने चाहिँ अहिले 6 महिना भयो। म चाहिँ म पहिला स्वयम्भूमा रुम लिएर बसेको थिएँ, फ्लाइट लिएर बसेको थिएँ। अनि मेरो श्रीमान गएपछि चाहिँ मेरो बाबु चाहिँ नर्सरीमा पढाएको थिएँ।
अनि त्यहाँपछि मेरो श्रीमान चाहिँ यस्तै यस्तै भएपछि चाहिँ अनि घरपिटीले के भन्नुभयो भने दिदी तपाईँ यहाँ बसेर भाडा तिर्न सक्नुहुन्न, तपाईँ चाहिँ मेरो रुम खाली बनाइदिनु भन्नुभयो। त्यहाँपछि मैले कोही सामानहरू फ्याल्ने, कोही आफन्त कतै लगेर राख्ने, कोही बेच्ने गरेर चाहिँ अहिले म कुनैको साथ लागेर चाहिँ बसेको छु होइन। म चाहिँ अहिले म पनि सडकमै छु। अनि मेरो बाबुलाई पनि मैले अहिलेसम्म पढाएको पनि छैन, स्कुल पनि हालेको छैन। म कहाँ बस्ने कहाँ खाने, म पनि थाइरोइडको रोग छ, सुगर छ, अनि बाथको बिमार छ, अनि एकदमै गाह्रो छ मलाई पनि, मुटुहरू सुनिने त्यस्तो भएको छ। धेरै बोल्दा मलाई डिप्रेसन, मैले डिप्रेसनको औषधि खाएको छु, एकदमै म डिप्रेसनको शिकार भएको छु होइन।
यो तपाईँको एउटामा बाबु,
मेरो यो बाबु छोरा छ, एउटा मेरो छोरा हो। यो बाबु अहिले छ पुरा पुरा साथ लागेको छ। तर यो बच्चालाई चाहिँ अब 1.5 वर्ष भयो मैले स्कुलमा हालेको छैन अहिलेसम्म।
बाबुसँग बोलौँ। बाबुको नाम के हो?
बाबाको नाम, मेरो नाम आशिष।
होइन, तिम्रो नाम चाहिँ? आशिष। अनि कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म वानमा।
वानमा। अहिले आज स्कुल किन नजानु भएको?
अनि त्यसपछि पढेको छैन अनि कपी किनेको छैन।
कपी किन्नु भएको छैन? किन, पैसा नभएरै हो? अनि बाबासँग दुबई उता बाहिर कुरा हुन्छ हुन्न तपाईँको?
हुन्छ।
के भन्नुहुन्छ नि बाबा?
अनि बाबाले माथि नजाऊ अनि त्यसपछि माथि लड्छ भनेको।
हो। अनि स्कुलमा चाहिँ अब कपी कलम नभएरै नगएको हो?
अनि कलर छैन अनि कलर चाहिन्छ।
अब जस्तै बच्चाको स्कुल एकातिर बिग्रिरहेको अवस्था छ होइन, आर्थिकै कारण अब उहाँ स्कुलमा पनि भर्ना गर्नुभएको छैन रहेछ। यता उसको बुवाको चाहिँ अवस्था उहाँ रोडमा चाहिँ बस्नु परेको अवस्था छ। अब विभिन्न सङ्घ संस्था अथवा विभिन्न ठाउँमा तपाईँ पुगिसक्नु भएको छ। अब उहाँलाई निकाल्नका लागि चाहिँ लगभग 12 लाख चाहियो होइन त?
हजुर,
उहाँ उता चाहिँ केही खालको जस्तै सहकार्य गरिदिने कोही हुनुहुन्छ कि हुनुहुन्न, के छ,
हुनुहुन्न त्यस्तो सहकारीहरू गरिदिन कोही पनि हुनुहुन्न।
के भन्नुहुन्छ श्रीमान चाहिँ?
श्रीमानले त के भन्नुहुन्छ, अब यत्रो यत्रो ठाउँमा जाँदा त कसैले पनि अब उद्धार गरिदिएनन्। अब मेरो छोरो र अब हामी भेट हुन चाहिँ यति नै हो, जति अब भिडियो कलमा हामी कुरा हुन्छ। अब यो जुनीमा त हामी भेटघाट हुँदैन, अर्को न जुनीमा चाहिँ भेट होला। यो बच्चालाई चाहिँ अब कुनै पाल्ने मान्छेले चाहिँ नदेऊ होइन, कतै पनि नदेऊ, तिमीसँगै राख, राखेर मरे पनि तिमीहरू आमा छोरा सँगै मर, बाँचे पनि तिमीहरू आमा छोरा सँगै बाँच। मेरो एकमुठी सास हुन्छ चाहिँ तिमीहरू आमा छोरालाई सँगै मैले भिडियो कल गर्दाखेरि देख्नुपर्छ भन्नुहुन्छ। अनि कतै गएर चाहिँ मलाई कसैले सहयोग गरेर मलाई कसैले निकाल्न सक्यो भने त्योभन्दा ठुलो धर्म केही पनि हुँदैन थियो। मेरो ज्यान मात्रै बचाएर मेरो छोराको मात्रै मुख हेर्न पाए नै कस्तो हुन्थ्यो भन्नुहुन्छ। अनि अस्ति पनि 3 दिनसम्म रोडमा चाहिँ बिहोस भएर ढलेर अहिले कान पनि सुन्नुहुन्न उहाँले, एकपट्टि कानै सुन्नुहुन्न, त्यस्तो भइरहेछ।
बस्ने रोडमै हो।
सडकमै बस्नु भएको त अहिले भइसक्यो 16-17 महिना भइसक्यो। अब 2 वर्ष हुन लाग्यो लगभग, अब 3 महिना छ 2 वर्ष पुग्न पनि। अब कसैले सहयोग गरेर अब कति मान्छेको त कति मान्छेलाई त सहयोग गरिराख्नु भएको छ भने अब हामी बुढाबुढीको अनुहार नहेरेर भए पनि मेरो यो बच्चाको अनुहार हेरेर भए पनि सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। म चाहिँ कतिलाई मैले सहयोग गरिदिनुहोस् भनेको थिएँ, तर मलाई यस्तो आरोप लागेको छ कि मलाई मिडियाबाट पैसा उठाएर चाहिँ खाएर बसेको छ भन्ने आरोप लागेको छ। कुनै मिडियाले चाहिँ मलाई मात्रै खुसुक्क मेरो गोजीमा लिएर त हालिदिने होइन। मिडियाबाट आएको पैसा भनेको सबैलाई देखाएर सबैको प्रमाण प्रुफ सहित चाहिँ अब मिडियाबाट आएको पैसा भनेको एक्लै खान पाइँदैन भन्ने सबैको मनमा त हुनु नै पर्ने। सबैले भिडियो नि हेरेको हुन्छन्, कतिले कुरा नि गरेका हुन्छन् होइन। त्यो सुनेर पनि त्यो आरोप चाहिँ नलागिदिएको भए हुन्थ्यो। मेरो आफन्त नातेदारहरू जति नै मैले ऋणहरू तिर्नुपर्ने व्यक्तिहरूले चाहिँ मलाई यो खालको मलाई यस्तो झुट्टो आरोपहरू लगाइराख्नु भएको छ। तर मिडियाबाट पैसा आएर चाहिँ त्यत्तिकै एक्लै खान चाहिँ पाइँदैन। यो मिडियाबाट भनेको सबैलाई प्रुफ सहित चाहिँ देखाएर नै अब खर्च गर्ने हो। यो भनेको जुनको लागि आएको त्यसको लागि मात्रै खर्च गर्नुपर्छ। तर मलाई झुट्टो आरोप आइलागेको छ। तर मेरो श्रीमानको लागि भनेर कसैले पनि 1 रुपियाँ अहिलेसम्म कहीँबाट पनि सहयोग आएको छैन। सहयोग आएको छैन भन्दिनँ। म के अरे के कृष्ण कँडेल सरकोमा पुगेको छु। कृष्ण सर कँडेल सरले हेर्नुभएको छ, तपाईँलाई धन्यवाद।
उहाँले मलाई 16,000को चेक दिनुभएको थियो। 16,000 रुपियाँ लिएर मैले मेरो बुढालाई सबैले दिएको सबैसँग हजार हजार उठाएर मैले 28,000 पैसा चाहिँ मेरो श्रीमानलाई पठाइदिएँ मैले। त्यही 28,000 पठाएर चाहिँ उहाँले 2-4 दिन खाना खानुभयो। कुनै पनि दिएर मैले त्यो मेरो बच्चालाई चाहिँ
भनेपछि अहिले नेपालबाट चाहिँ उहाँलाई खानाको लागि तपाईँले पठाइरहनु भयो,
मैले 28,000 पैसा चाहिँ पठाएँ, नेपालबाट 28,000 पठाएँ। त्यहाँपछि अस्ति पानी जहाजमा आउन मिल्छ भनेर 1.5 लाख रुपियाँ खोजेर पठाएँ। त्यति हो मैले पैसा पठाएको। त्यो 1.5 लाख पनि पाकिस्तानीले खाएर पाकिस्तानी फरार भएको हो। उहाँले 1 रुपियाँ पनि खान पाउनु भएन त्यो पैसा पनि।
जहाजबाट आउन पनि सम्भव भएन।
जहाजबाट आउन सम्भव छ भनेर त्यहाँबाट सिआइटीमा पक्रिन लाउनलाई गर्दा सिआइटीमा पक्रिनको लागि पनि उहाँहरूले चाहिँ त्यतिसम्म पैसा खाएर चाहिँ मेरो श्रीमानलाई लास्टमा सिआइटीले पक्रेन, त्यो पैसा खाएर नि पाकिस्तानी फरार भयो।
ओके, अन्त्यतिर छौँ। अब जाँदा जाँदै आम दर्शकहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
आम दर्शकहरूलाई त के भन्न चाहन्छु भने अब यति यो जनताको लागि भने त यो 12 लाख भनेको त केही पनि होइन, होइन, थोपा थोपा गरेर चाहिँ अब नदी बग्ने हो। यति सबैले सहयोग गर्न चाहनुहुन्छ, यति अब एउटा नेपाली दाजुभाइ चाहिँ त्यहाँ गएर बिजोग अवस्था त्यो लास जस्तो भएर चाहिँ सडकमा बसेको देख्दाखेरि सबैले चाहिँ सहयोग गरेर उहाँको ज्यान बचाइदिनु होला भन्न चाहन्छु। सबैजनाले हेरेर सहयोग गरिदिनु होला। र यति मेरो म श्रीमतीको रूपमा मलाई नहेरे पनि मेरो छोरा, यो सानो छोरा छ, यो सानो छोराको र मेरो श्रीमानको ज्यान बचाइदिनु भन्न चाहन्छु। म चाहिँ सबैले सहयोग गरेर मेरो श्रीमानलाई जति पनि 12.5 लाखको कुरा छ, यो 12.5 लाख चाहिँ यति नेपाल सरकारसम्म पुगोस्, ध्यान कसरी हुन सकोस्, सबैले साथ सहयोग गरेर चाहिँ यति यो जनताको लागि भनेको करोड पनि होइन, यो सबैले थोपा थोपा गर्दाखेरि 12.5 लाख भनेको केही पनि होइन। यति सबैले सहयोग गरेर चाहिँ मेरो श्रीमानलाई नेपाल पठाइदिने, नेपाल झिकाइदिनुहोस् भन्न चाहन्छु। र जति पनि यहाँ मैले यहाँ संस्थाको एउटा यहाँ वैदेशिक रोजगारको यो अफिसमा चाहिँ यसरी म आएको छु। यहाँ सबैजनाले सहयोग गरेर मेरो श्रीमानलाई चाहिँ, मेरो श्रीमान चाहिँ मैले गुमाउनु नपरोस्, मेरो श्रीमान र हामी यसै गरी आएर तपाईँहरूको बिचमा आएर चाहिँ हामी इन्टरभ्यू दिन पाइयोस् भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद।